प्रत्यक्ष हाम्रो मदन पुरस्कार र अन्य दुई प्रतिष्ठित पुरस्कारमा चाहिँ सर्ट लिस्टमा पर्न सफल हिउँको गीत किताब र सर्जकलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यो सुन्दर नगरीमा आउनु भएको छ। योभन्दा अगाडि तपाईँले एकैछिन म माथि राख्ने हाम्रो समालोचक र आजका प्यानलिस्ट अस्मिता विष्टजीबाटै सुरुवात गर्न चाहन्छु। हुन त हामीले 70को दशक यता चाहिँ आख्यानको वर्षहरू नै भनेको छ। हुन त कविताहरू कतिपय वर्षमा चाहिँ परेन पनि होइन, प्रतिष्ठित पुरस्कारमा अलिक आख्यानले डोमिनेट गरिराखेको छ। 2070, अझ म त भन्छु 2068देखि यता आख्यानले डोमिनेट गरिरहेको अवस्थामा चाहिँ हिउँको गीत आइपुगेको छ। तपाईँले कसरी हेर्नु भएको छ यो 2081 सालमा प्रकाशित भएको किताबहरूमध्ये यो हिउँको गीत कहाँ पर्छ? एक पहिलो प्रश्न त होला। नेपाली साहित्यमा अथवा आख्यानको एउटा कलेक्सनमा हिउँको गीतलाई कहाँ राख्नुहुन्छ? मेरो पहिलो प्रश्न।
Hello, hello,
अमितजीलाई प्रश्नको निम्ति धेरै धेरै धन्यवाद।
hello.
हामीले 35 मिनटको समय राखेका छौँ र यो 35 मिनटमा यहाँहरूलाई कतिको शान्त राख्न सक्छौँ भन्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ र यो जिम्मेवारीलाई हामीले एउटा च्यालेन्जको रूपमा पनि लिँदै ग्रहण गर्दै म यो प्रश्नको उत्तर दिन चाहन्छु। यहाँले भन्नुभएको छ यो पछिल्लो वर्षहरूमै समग्रमा हेर्दाखेरि पछिल्लो वर्षहरूमा हामीले हेर्दा आख्यानलाई बढी महत्त्व दिएको जस्तो देखिएको छ। यो सत्य पनि हो र यो पुस्तक पनि आख्यान हो, मदन पुरस्कारको सूचीमा पनि परिसकेको छ र यसको स्थान कहाँनिर छ भन्नुपर्दा एउटा रिडरको हैसियतले र यहाँ एउटा समालोचकको हैसियतले पनि बोल्दै गर्नुपर्दा यो पुस्तक चाहिँ नेपाली साहित्यको एउटा मानक र ट्रेन्ड सेटर भन्न चाहेँ मैले। र किन यो एउटा ट्रेन्ड सेटरको रूपमा चाहिँ हामीले लिन सक्छौँ त, कसरी यो ट्रेन्ड सेटर भयो भन्दा हामीले पछिल्लो 20 वर्षको उपन्यासहरूलाई हेर्न सक्छौँ। त्यो इतिहासमा हामीले के देख्छौँ भने सेतो धरतीबाटै सुरु भएको हुनुपर्छ। छोटा छोटा वाक्यहरू उपन्यासमा प्रस्तुत गरिन्थे, तर जब मैले उपन्यास पढेँ सबैभन्दा पहिला मेरो ध्यान यसको वाक्यांशमा गयो, सेन्टेन्स स्ट्रक्चरमा, र त्यो लामो लामो सेन्टेन्स यहाँले युज गर्नुभएको छ, प्रयोग गर्नुभएको छ र ती प्रत्येक वाक्यमा हामीले मेटाफरको युज पाउँछौँ, मेटाफर प्रयोग गर्नुभएको छ, बिम्बहरू आएका छन् र मलाई लाग्छ यो एउटा ट्रेन्ड हो नेपाली साहित्यलाई अब, किनभने जुन पुस्तकले हामीलाई सबैभन्दा बढी प्रभावित गरेको हुन्छ त्यो पुस्तकलाई पछ्याइन्छ नै कुनै न कुनै रूपले। त्यसैले एउटा स्ट्रक्चरको रूपमा हेर्ने हो भने त्यो एउटा कुरा भयो। र अर्को कुरा साहित्यमा एकदमै सानो सूक्ष्म कुरालाई लिने र त्यसैलाई अगाडि बढाउने, त्यसैलाई तन्काउने अर्को एउटा परम्परा नेपाली साहित्य जगतमा आएको थियो र त्यो परम्परालाई पनि यहाँले यो उपन्यासले मैले ब्रेक गरेको पाएँ। र कसरी त्यो परम्परा ब्रेक भयो त भन्दा यहाँ नयाँ न्यारेटिभको प्रयोग गर्नुभएको छ उहाँले र यो
यो प्रश्नमा आउँछु। यहाँ अधिकांश मलाई लाग्छ आज हाम्रो यो प्रदेशमा बस्नुहुने तमु समुदायकै बाक्लो उपस्थिति छ। हामीले मगरात तमुवान भन्छ, अहिले त अब अर्कै नामले पुकार्नुहुन्छ उहाँहरूले, माफ गर्नु होला। यो तमुवानको उपस्थिति हेर्दाखेरि तपाईँलाई के लाग्छ, एउटा प्रेसर एउटा स्टिगमा आउँछ कि आउँदैन जस्तो लाग्छ? तपाईँले तमुको इतिहास लेख्दै हुनुहुन्छ कि as a writer Nepali history लेख्दै हुनुहुन्छ? किनकि विलियम ड्यालरिम्पलले हाम्रो द मुगल लेख्दाखेरि चाहिँ उसले इन्डियन हिस्ट्रीको लेख्यो भन्छ क्या किताब चाहिँ। त्यसै हिस्टोरिकल फिक्सनहरू पनि अहिले टन्नै छ, जस्तो झुम्पा लहरीको होइन, विलियम ड्यालरिम्पलको, सलमान रुश्दीको, जवाहरलाल नेहरूको। हाम्रोमा चाहिँ स्टिल त्यो अलिकति एक्सेप्टेन्सको चरणमा नछिरेको हो किन अलिकति हामीलाई चाहिँ एथनिकल हिसाबले अलिकति ट्याग लाग्छ क्या, यसमा तपाईँको के छ विमर्श?
धन्यवाद सबैलाई नमस्कार है। अहिले बल्ल पहिलोचोटि बोल्न पाएँ। खासमा म भाषण गर्न पाउँछु होला भनेर मैले लेखेर पनि ल्याएको छु। अहिले मौका दिनुहुन्छ कि अन्तिममा म नबाच्न ल्याएको पढ्छु है। मलाई त्यो खास यसरी बोल्न म त्यति अभ्यस्त छैन। तपाईँले एकदम ठिक भन्नुभयो, यो कथा, यो उपन्यास जस्ट तमुहरूको इतिहास मात्रै हो भनेर सोध्नुभएको थियो होइन हजुर। यो चाहिँ मैले यसमा केही मेटाफोरिकल्ली केही चिजहरू पनि मैले दिन खोजेको छु। अब म्यामले भन्नुभएको जस्तै अब यसलाई चाहिँ धेरै धेरै अब यसलाई व्याख्या गर्न सकिन्छ। त्यो त अब उपन्यासको एउटा भाग भयो। मैले चाहिँ यसमा जुन अघि तपाईँले भन्नुभयो त्यो लाउरे, खास गरेर डिस्कोको त्यहाँ लाउरेहरू भनौँ न, खास गरेर त्यहाँको लाउरेहरूको त्यो वार ट्राउमाहरू होला तपाईँले, त्यसलाई नेपाली भनौँ न गुरुङहरू मात्रै होइन कि यो संसारकै अब कथा हो भनेर मैले त्यस्तो बुझ्छु यसलाई। Thank you.
धन्यवाद। अब म हाम्रो इङ्ग्लिसकै लिटरेचर पढाउनु हुने म्याम भएको हुनाले अलिकति कोर्सकै कुरा जस्तो पनि गरौँ। अघि यहाँ सम्भवतः हाम्रो मनु मन्जिलजी र हाम्रो जेबी घिसिङजीले एउटा वर्ड युज गर्नुभयो। लिटरेचरको विद्यार्थीलाई चाहिँ धेरैलाई थाहा छ त्यो म्याजिकल रियलिजम या सर्रियलिजम। मेबी ग्याब्रियल गार्सिया मार्केसको चाहिँ क्लासिक एउटा नोभल छ 100 Years of Solitude। त्यसै गरी इजाबेला एलेन्डाको चाहिँ the house of the spirits भन्ने छ। अनि हारुकी मुराकामीले पनि काफ्का अन the सोर, यो चाहिँ बढी सबैले डाउनलोड भएको मात्रै होइन, बिक्री भएको पनि गर्छ एमाजोनमा। उहाँहरूको बेस चाहिँ म्याजिकल सरियलिजम किन आयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने यो कल्चरल र हिस्टोरिकल कन्टेक्स्टलाई चाहिँ लुकाउनु, सिधै भन्दाखेरि चाहिँ कतिपय अवस्थामा त्यो ग्राह्यता नहोला, सो अलिकति चलाकी गरेर, अघि उहाँले भन्नुभयो नि हाम्रो मनु दाइले, अलिकति चलाकी गरेर तर वास्तविक कुरो भन्दैछ। तपाईँले बुझेको चाहिँ म्याजिकल सरियलिजम के हो र नेपालमा जस्तो मिस्टिका भनेर हाम्रो कुमार नोबलकोटीले पनि युज गर्नुभएको छ, अहिलेको राइटर अथवा नेपाली राइटरले गर्न खोजेको के हो, यो विषयमा तपाईँको जवाब सुन्न।
नेपाली राइटरले गर्न खोजेको के हो भनेर मैले क्लेम गर्न उचित हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर एउटा पाठकको हिसाबले तीर्थ गुरुङजीले के गर्नुभयो भन्ने कुरा चाहिँ मेरो लागि मायने राख्छ। र त्यो पनि मायने के अर्थमा राख्छ भन्दाखेरि मैले यो हिउँको गीत भन्ने पुस्तकको पृष्ठभूमिमा बोल्नुपर्ने हुन्छ। र जब तपाईँ म्याजिकल रियालिजमको कुरा गर्नुहुन्छ, म्याजिकल रियालिजम हुनको लागि तपाईँलाई त्यहाँ सुपर नेचुरल एलिमेन्टहरू हुनुपर्छ र त्यो सुपर नेचुरल एलिमेन्टहरू चाहिँ हाम्रो समाजको एउटा एकदमै अभिन्न अङ्गको रूपमा हामीले लिन सक्छौँ। र विशेष गरेर यो जुन हाम्रो यो नेचरलाई होइन, प्रकृति पूजक समुदायहरू छ, हामीले त्यसलाई अब जनजाति पनि भन्छौँ र त्यो जनजातिहरूको समुदायमा मात्र त हुँदैन, अन्य समुदायमा पनि हामीले देख्न सक्छौँ। तर त्यो सुपर नेचुरलिजम, त्यो धामीको कुरा, झाँक्रीको कुरा होइन, यही पुस्तकमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न उदाहरणहरू हेर्न सक्नुहुन्छ। यहाँले एकैचोटि हिँड्दा हिँड्दै त्यो के अरे चन्द्रमा एकदमै ठुलो भएको कुरा, अनि काम्दै काम्दै बर्सात हुन सक्दैन भनेर क्लेम गरेको बेलामा राजालाई च्यालेन्ज दिएर बर्सात गराएको कुरा पनि छ त्यहाँनिर। त्यसपछि मोहनीको कुरा छ, मसिना मसिना कुराहरू छ, जस्तो के अरे त्यो मार्कटले कपाल कोर्दाखेरि चाहिँ होइन, उसलाई चाहिँ त्यो कपाल तिमीले यसरी डल्लो पारेर लुकाऊ है, साँझ भइसकेको छ, एक खालको मोहनी, कपालबाट मोहनी राक्षस देखिन्ला, सम्पूर्ण कुराहरू छन्। यो सबै चाहिँ वास्तवमा भन्ने हो भने अब यो सुपर नेचुरल एलिमेन्टको प्रयोग हुँदै गर्दाखेरि यो अन्धविश्वास हो कि सत्यता हो कि के हो, यसको हामीले निरूपण गर्न त बाँकी नै छ। तर त्यो पृष्ठभूमिलाई, त्यो सत्यतालाई लुकाउनका लागि यो ल्याइएको हो भन्ने कुरामा चाहिँ म बिल्कुलै 100% असहमत छु। यसमा चाहिँ म डिसअग्री गर्छु र राइटरले पनि त्यो होइन नै भन्ने मेरो विश्वास छ। किनभने यो कथा भनेको चाहिँ सुपर नेचुरल एलिमेन्ट मात्रै छैन। यहाँ हामीले अघिदेखि होइन, मैले धेरै दिनदेखिको यो उपन्यास निस्किएदेखिको सुपर नेचुरल एलिमेन्टलाई मात्रै अनि त्यसपछि म्याजिकल रियालिजमलाई मात्रै फोकस गरेको हेरिराखेको छु। तर वास्तविकता के हो भने यसमा हामीले युनिभर्सालिटी हेर्नुपर्छ। यो पुस्तकमा चाहिँ युनिभर्सालिटी छ र यसको भावभूमि के हो त, आधार के हो त भन्दाखेरि अभियसली त्यो गुरुङ कल्चर हो, यसमा कुनै पनि फरक छैन। तर वास्तविकता के हो भने हाम्रो व्यक्तिभित्र भएको जुन ईर्ष्या होइन, र त्यो ईर्ष्या, त्यो लोभ, त्यो ईर्ष्या र लोभले हामीलाई कतातिर लैजान्छ त भन्दाखेरि द्वन्द्वतिर लैजान्छ। र यसमा पनि हामीले हेर्न सक्छौँ, यो उपन्यासभित्र द्वन्द्व नै द्वन्द्व छ होइन। सर्वसाधारणको राजासँगको द्वन्द्व, ती सर्वसाधारणहरूका बिच पनि फेरि पावरको लागि द्वन्द्व, यसरी यो द्वन्द्वहरू प्रस्तुत गर्ने क्रममा ती एउटा गुरुङ कल्चरको, एउटा स्पेसिफिक कल्चरको कुरा आउँदा त्यो म्याजिकल रियालिजमको रूपमा आएको हो। त्यो चाहिँ उपन्यासको एउटा सानो अंश मात्रै हो, त्यो नै सर्वेसर्वा सम्पूर्ण कुरा चाहिँ होइन भन्ने लाग्छ मलाई।
हुन्छ, हाम्रो लक्ष्मी विष्टज्यूलाई। फेरि म हाम्रो गुरुङज्यूकैमा आएँ। अब यो हिउँको गीत अलिकति अगाडिको पाठशाला पनि उहाँले लेख्नुभयो, अनि आत्मघात कला। तर यो पछिल्लो यो उहाँको दोस्रो उपन्यास अलिक बढी तमुहरूको हिस्ट्री, कल्चर अनि बसाइसराईसँग सम्बन्धित छ। तर मैले अब यहाँ कहाँ जोड्न चाहेँ भने तपाईँलाई त एज अ मातृभाषी अथवा त्यो सिक्लेसमा नि उहाँ हुर्किनु भएको रहेछ। सिक्लेस र यो तमुहरूको आदिम थलोको चाहिँ सम्बन्ध एकदमै गहिरो छ। सो उहाँले त्यसलाई स्वतःस्फूर्त स्वाभाविक हिसाबले ग्रहण गर्नुभयो। तर अब यो नन स्पिकर जो तमु भाषा पनि बोल्दैनन्, तमुहरूको राज्य क्षेत्रमा पुगेका छैन, अथवा यहीँ हामी जो यो गाउँठाउँमा यो प्रदेशमा बसेका छौँ तर तमुहरूको कल्चरसँग हामी त्यति साक्षात्कार भएको छैनौँ, त्यसको लागि यो उपन्यास अलिकति गाह्रो भयो जस्तो लागेन, किनकि तपाईँले फुटनोट्सहरू राख्नु भएको छैन अनि कतिपय शब्दहरू होइन पात्रहरूको पहिचान गर्न अलिकति समस्या आउँछ। यो चाहिँ तपाईँले त्यही हिसाबले रहज गर्नुभएको हो कि होइन, यो एउटा एक्सप्लोरेसनको लागि पनि पाठकहरूलाई एउटा उत्साह होस् भन्ने हिसाबले?
धन्यवाद। सुन्नुभएको छ सुन्नुभएको छैन बोर्डले त अलिक यहीँ क्लियर नभएको जस्तो लाग्छ हामीलाई त। यो मैले इन्टेन्सनली यो गरेको हुँ। जस्तो अब हामीले पहिला, हामी जसले पनि पहिला जस्तो फर इक्जाम्पल हामी रुसी उपन्यास पढ्यौँ अरे होइन, वार एन्ड पिस पढ्ने बेलामा त्यहाँको पात्रहरूको नाम पहिलोचोटि पढ्दाखेरि हामीलाई त गाह्रो नै हुन्छ त्यहाँ होइन। अब त्यो एउटै मान्छेको नाम दुईवटा पनि हुनसक्छ। जस्तो हाम्रै पनि हुन्छ, मेरो नाम तीर्थ हो भने मेरो घरको मेरो बोलाउने नाम चाहिँ अली हो है। केही नभनिकन घरमा त्यो उपन्यासमा आयो भने चाहिँ पहिलोचोटि त पढ्ने मान्छे कन्फ्युज हुन्छ नै होइन। अब गुरुङ कल्चर बुझ्यो भने ए जेठो छोरालाई अली भन्दो रहेछ नि भन्ने थाहा हुन्छ। त्यही भएर यो जे थियो, जे हुने गर्थ्यो पहिला, अहिले कसको भन्ने नाम त स्टिल छ होइन, कुनै त्यो महाराजा भन्ने नाम अहिले छैन, तर कसको केही नाम छैन, अझै पनि प्र्याक्टिसमा पाइन्छ। यो मैले जानी जानी नै यो यसै गर्छु, हाम्रो जे छ त्यही देखाउँछु भनेर नै लेखेको हुँ। Thank you.
धन्यवाद। अब फेरि म हाम्रो विष्णुजीमै फर्केँ। उपन्यासको भावभूमि चाहिँ अथवा यसको पृष्ठभूमि भनौँ न, कोलाचौतार भन्ने छ। जहाँ चाहिँ तमुहरूको उद्गम थलो आजभन्दा 700-800 वर्ष अगाडि त्यो राज्य चाहिँ विखण्डित भएर उहाँहरू फेरि कोही पूर्व, कोही पश्चिम, कोही दक्षिण भए भन्ने छ। यो हिस्टोरिकली यसरी उत्थान भइराख्दाखेरि यो उपन्यासले दिने जुन एउटा सामाजिक हिसाबले, समाजशास्त्रीय, मानवशास्त्रीय हिसाबले अरू विधालाई पनि हामीले कन्ट्रिब्युट गरिरहेको छौँ नि। उपन्यासको यो अरू सामर्थ्यहरू के के देख्नु भएको छ?
एकदमै गहकिलो प्रश्न गर्नुभयो, खुसी लाग्यो। हामीलाई थाहा छ होइन, अघिदेखि हामीले फेरि यसलाई इतिहाससँग मात्रै केन्द्रीकृत गरे जस्तो मलाई महसुस भइरहेको छ। हामीले यो बुझ्नुपर्छ कि उपन्यासमा यो इतिहास नै आएको छ भनेर क्लेम गर्ने ठाउँ कतै पनि छैन। यो हामीले बुझ्नुपर्ने हुन्छ पाठकको हैसियतले। अब यो मेरो मात्रै बुझाइ पनि हुन पनि सक्छ, पछि फेरि यस विषयमा कुराहरू अवश्य पनि आउलान् नै। म चाहिँ के भन्छु भने मैले अघि पनि भने, यसको स्ट्रेन्थ भनेकै यसलाई हामीले त्यो युनिभर्सियालिटी के यसमा जुन त्यो हामीले पाउन सक्छौँ। जस्तो एक नम्बरमा कुरा गर्नुहुन्छ भने यसको पृष्ठभूमि इतिहास भनेर क्लेम म चाहिँ गर्न सक्दिनँ, किनभने इतिहास हुनको लागि तपाईँलाई तथ्यहरू हुनुपर्छ र त्यो तथ्यहरू यहाँनिर प्रस्तुत गरिएको पनि हुनुपर्छ र त्यसलाई एकदमै क्लेम गरेको हुनुपर्छ। हिस्ट्री र स्टोरीमा एउटा थिन लाइन हुन्छ, त्यही भएर यो फिक्सन हो, यो इमेजिनेसन हो, यो तपाईँ अन्त्यमा पुग्दाखेरि थाहा पाउनुहुन्छ। जस्तो म तपाईँलाई एक्जाम्पलहरू दिन्छु, त्यहाँनिर छ्यामुरी भन्ने एउटा पात्र चाहिँ त्यो साथीहरूसँग रोइराखेको हुन्छ कि यसरी को कम्पिटिसन हुन्छ बच्चाहरूको बिचमा, अनि को धेरै रुने भन्दा छ्यामुरीले सबैभन्दा राम्रो रुए भन्ने हुन्छ। त्यसको लगत्तै उसले त्यसरी नै रुनुपर्छ, किनभने उसको बुबाको हत्या हुन्छ र त्यसपछि उसको दाजु पनि हराउँछ। अर्को कुरा, छ्यामुरीकी आमाले पनि के भन्छ भने म चाहिँ मेरो छोराको के अरे उसमा मात्रै नाच्छु भनेर भन्छ होइन, त्यो पनि फोरग्राउन्डिङ हो, किनभने उसले कहिले पनि नाच्न पाउँदैन, उसको छोरा सदा सदाको लागि अब उसैले विष दिएर मार्नु परेको अवस्था छ। अर्को फोरग्राउन्डिङ यहाँनिर तपाईँले के भन्न सक्नुहुन्छ भने त्यसमा उसको बुवाले भनेको हुन्छ कि, उसको बुवाको नाम के थियो, त्यो छ्यामुरीको बुवाको नाम सालापस्को। सालापस्कोले के भन्छ भने तिमी मेरै मासु खाऊ, क्रोमीले चाहिँ मान्छेको मासु खान्छ भन्ने त्यहाँनिर प्रसङ्ग उठ्दाखेरि सालापस्कोले के भनेको छ भने ठिकै छ, तिमी मेरै मासु खाऊ। के भयो, उपन्यासमा हामीले पढ्दा थाहा पाउँछौँ कि उसले साँच्चै नै आफ्नो बुवाको मासु खान्छ। यसरी फोर ग्राउन्डिङ पनि छ यहाँनिर। स्ट्रक्चर वाइज हेर्नुहुन्छ भने यो एकदमै स्ट्रङ उपन्यास हो। र अर्को कुरा, मैले अघि ग्रान्ड नेरेटिभको कुरा गरेँ, यो ब्रिटिस क्लासिकल लिटरेचरमा जुन ग्रान्ड नेरेटिभ हुन्छ नि होइन, यसमा it's very very essential. यो नोभलमा एकदमै यो जरुरी छ। किन जरुरी छ ग्रान्ड नेरेटिभ भन्नुहुन्छ भनेदेखि यसमा एउटा सम्पूर्ण राज्यको कुरा छ कि सम्पूर्ण समुदायको कुरा छ, उनीहरूको इतिहासको कुरा छ, कल्चरको कुरा छ, र हरेक पात्रसँग एउटा एउटा स्टोरी छ, ब्याकग्राउन्ड छ। त्यो सम्पूर्ण कुराहरू प्रस्तुत गर्नको लागि चाहिँ ग्रान्ड नेरेटिभको यहाँनिर प्रयोग गर्नुभएको छ। त्यो पनि यसको एकदमै स्ट्रेन्थ हो यो उपन्यासको होइन। अनि अर्को कुरा भन्नुहुन्छ भने त्यो जुन काउन्टर हेजमनी के होइन, त्यो हेजमनी जुन हुन्छ नि, के त्यो हाम्रो त्यो सर्वसत्तावाद, त्यो सर्वसत्तावाद जहिले पनि च्यालेन्जमा परिराखेको हुन्छ, त्यो कहिले पनि सुरक्षित हुँदैन, कुनै पनि समाजमा कुनै पनि समयमा त्यो सुरक्षित हुँदैन। हामीले त्यो कुरा यहाँनिर मनन गर्न सक्छौँ र त्यो सर्वसत्तावाद कति च्यालेन्जिङ छ, त्यसले कुन हिसाबले यहाँनिर सम्पूर्ण पात्रहरूले आफ्नो आफ्नो हिसाबले एक अर्काको सत्ताको लागि, एक अर्काको शक्तिको लागि च्यालेन्ज गरिरहेका छन्, त्यो पनि हेर्न सक्छौँ हामीले होइन। त्यो दृष्टिकोणले हेर्दा पनि यो एकदमै स्ट्रङ छ। र अर्को कुरा चाहिँ म अलिकति डिस्ट्र्याक्ट पनि भएँ यहाँनिर, अघि छुटाउनै नहुने कुरा थियो। अर्को कुरा, सानो कुरा जोड्न चाहेँ, त्यो जुन अघि भन्नुभयो नि, जस्तो कुष्ठरोगदेखि लिएर होइन, कुष्ठरोगमा त्यतिखेर आजभन्दा 700 वर्ष अगाडि कुष्ठरोगीहरूलाई कस्तो व्यवहार गरिन्थ्यो समाजले, यति मसिना मसिना कुराहरू पनि उहाँले ल्याउनु भएको छ।
अब उहाँले
र अर्को कुरा चाहिँ प्रकृतिलाई एकदमै पोजिटिभ वेबाट उहाँले प्रेजेन्ट गर्नुभएको छ। यो सम्पूर्ण कुराहरूलाई हामीले हेरिराख्दा अझै पनि कतिवटा छुट्यो, किनभने म हतारमा छु, हामीसँग समय थोरै छ। अब यो सम्पूर्ण कुराहरू, यो सम्पूर्ण एलिमेन्टहरू हेर्दाखेरि नै हामीले भन्न सक्छौँ कि यो कति धेरै स्ट्रङ छ होइन, यसको स्ट्रेन्थ के हो भन्ने कुरा चाहिँ अब यति कुराले पुष्टि गर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। अब लेक्चरर रहेछ, हतारमै नै पढाउनु पर्ने हुन्छ कहिलेकाहीँ कक्षामा होइन। म ब्याक टु फेरि यो कोला सोल्फारमै गएँ, किनकि उहाँले अब च्यालेन्ज त नभनौँ, फिक्सन हो तर हिस्ट्रीहरू बेस गरेर, हुन त नोभेल आफैमा एउटा फिक्सनै हो। तर कोला सोल्फारमा मैले किन यो बारम्बार कोट गरेको छु भने आजभन्दा 25 वर्ष अगाडि उहाँको किताबको सम्भवतः अन्तिम पेजमा उहाँले उल्लेख पनि गर्नुभएको छ। 25 वर्ष अगाडि चाहिँ तमु हिस्ट्रीहरूको एक्सपर्ट र क्याम्ब्रिज युनिभर्सिटी जो बेलायतमा छ, उहाँहरू आएर चाहिँ एक्सक्याभेसन भएको भनेको छ पुरातात्विक विभागको प्रेजेन्समा। त्यसो भने त यो हामीले मोहनजोदारो हरप्पा सिभिलाइजेसन जुन 1925-26मा एक्सक्याभेसन भयो भन्छौँ नि, त्यो स्केलमा त नहोला। मोहनजोदारोको विषयमा उपन्यास पनि लेखिएको छ, फिल्म पनि बनिएको छ। सो कुनमा फिल्म बन्ने, कुनमा फिक्सन भन्ने, फिल्म भन्ने अथवा हिस्ट्री भन्ने त्यो छँदैछ। तपाईँले वाइ यो कोला यो तमुहरूको यो लेख्नको लागि कोला साथर चाहिँ उठाउनुको कारण के हो? यसलाई फोकल पोइन्ट बनाउनुको कारण।
यो कति मान्छेलाई चाहिँ खोला सोखर भनेको ठाउँ थाहा छैन है, हामी आफैलाई पनि थाहा थिएन। म पनि अब त्यो खोला सोखर जुन डाँडा छ ठ्याक्कै त्यसको पछाडिको भाग चाहिँ सिर्लिङबाट देखिन्छ, मेरो घरको आँगनबाट देखिन्छ। तर म सानो हुने बेलामा केटाकेटी हुने बेलामा मैले यो खोला सोखरको गीत सुनेको थिएन है। अनि जुन गुरुङहरूको परम्परागत जुन कुलगीत हुन्छ, पज्यू लेखीहरू, पज्यू र लेखीहरूले पढ्ने त्यो शास्त्र त्यो पनि चौँ भाषामा हुन्छ। अहिलेका पज्यूहरूले केहीले मात्रै त्यो चौँ भाषाको अर्थ बुझ्नुहुन्छ होइन, चाहिँ त्यो धेरैले गीत गाए जस्तै हो, हामीले अरबी गीत गाए जस्तै होइन, हबिबी हबिबी भनेर गीत गाए जस्तै अब थाहा नपाए पनि उहाँहरूले अब त्यो त्यसरी पढ्नुहुन्छ, केहीलाई थाहा छ। अनि त्यो खोला सोथरमा चाहिँ अब गुरुङहरूको अन्तिम त्यो संयुक्त राज्य सबै गुरुङहरू माथिबाट बसाइँ सर्दै गर्दै आएपछि त्यो ठाउँमा गुरुङहरूको जुन कल्चर छ र सभ्यता त्यहाँ अन्तिम ठाउँसम्म चाहिँ विकसित भएको हो। तर त्यसपछि कुनै कारण, त्यो कारण चाहिँ कतै पनि कतै मैले थाहा पाइनँ होइन, त्यो बिना कारण अथवा त्यो कारण थाहा नपाएको कारणले चाहिँ त्यो खोला सोथर विघटन भयो, खोला राज्य विघटन भयो। अनि यो अनि अहिले चाहिँ के हुँदैछ भने केही त्यो गार्फिया जुन अघि तपाईँले भन्नुभएको थियो, क्याम्ब्रिज युनिभर्सिटीबाट अब मान्छेहरू आएर त्यहाँ एक्सकेभेसन त भयो, त्यो सामान्य खालको, त्यो सुपरफिसियल खालको, त्यो राम्रो खालको उत्खनन भएको छैन। तर त्यसले के चाहिँ पत्ता लगायो भने यहाँ 12औँ अथवा 13औँ शताब्दीसम्म यहाँ मानव बस्ती हुनुपर्छ भन्ने एउटा त्यो चाहिँ फ्याक्ट त्यो निकालेको छ। अब एउटा उपन्यास आफ्नो कम्युनिटीको लागि एउटा उपन्यास लेखौँ भन्ने मन लागेको हो र यसको सबभन्दा बेस्ट यसको एउटा जुन ब्याकग्राउन्ड हुन्छ त्यो खोला सोथर बाहेक अर्को ठाउँ हुन्न होला भन्ने लागेर मैले यसलाई छानेँ।
हुन्छ धन्यवाद। फेरि तपाईँकोमा एकछिन अडियोको कम्प्लिट तपाईँकोमा आउँछु। तपाईँले एउटा इन्टरभ्यूमा चाहिँ यो आदिवासी जनजाति समुदायमा चाहिँ फिर्ता दिने भन्छ र पेब्याक कल्चर, म बाल्यावस्थादेखि किशोरावस्था अथवा युवावस्था र अहिलेको अवस्थासम्म जुन कल्चरमा हुर्किएँ त्यसलाई चाहिँ म अब पेब्याक कल्चरको हिसाबले चाहिँ नोभल म समर्पित गर्छु भनेर भन्नुभएको छ। खासमा यो तपाईँको आदिवासी चरित्र रिफ्लेक्ट भएको हो कि उपन्यासमा कि एउटा डिस्प्ले मात्र गर्नुभएको?
यसलाई यो पहिलो उपन्यास हो मेरो विचारमा यस्तो खालको। अघि धेरै कुराकानी पनि भयो होइन। यसलाई मैले डिस्प्ले मात्र भन्छु, सायद तपाईँले भन्नुभएको जस्तै यसलाई म डिस्प्ले मात्र भन्छु। यसको एकदम अब भित्री जुन द्वन्द्वहरू छ त्यो अझै क्लियरली आएको छैन। गुरुङहरू बिचमा हुने जुन द्वन्द्व भन्छ, यो द्वन्द्व चाहिँ खास त्यो बेलामा खोला सोथरमा हामी त्यहाँ हुने बेलामा त्यो द्वन्द्व चाहिँ थिएन। पछि अलि यता अब अर्को खासै गर्दा हिन्दू धर्मसँग यसको के अरे एसिमिलेसन अथवा के भन्छ त्यसलाई, सम्पर्क भएपछि गुरुङहरूमा एउटा एक खालको द्वन्द्व सुरु भएको भयो। त्यो द्वन्द्व चाहिँ मैले यहाँ कतै अलिअलि मात्र तपाईँले पाउनुहुन्छ होइन। त्यही भएर यसलाई तपाईँले अघि कुन शब्द प्रयोग गर्नुभएको थियो, डिस्प्ले र अर्को
अर्को चाहिँ पेब्याक कल्चर।
ए होइन, त्यो डिस्प्ले त भयो होइन। पे ब्याक चाहिँ पे ब्याक नै भन्नु पऱ्यो होइन। यो जुन अब म यसबाट आएँ, यो कल्चर यसैमा हुर्केँ, सानैदेखि मैले सुन्दै आएको यो जुन सरको गीत हुन्छ, मैले नबुझे पनि सरको गीत भन्ने हुन्छ, जुन स्याँडो नाच हामी झ्याउरी भन्छौँ जिब्रेतिर, त्यो सबै म देखिरहेको छु। तर अहिलेको अब मेरो छोराछोरीको उमेरको बच्चाहरूलाई त्यही कुरा बजारतिर हुर्केको बच्चाहरूलाई सुनायो भने उनीहरूलाई यसमा कुनै रुचि पनि छैन र यसको कुनै अर्थ पनि थाहा छैन। र केही सपोज भनौँ न, अबको 25 वर्षपछि सायद एउटा गुरुङ भाषा बोल्ने जेनेरेसन त मरेर गइहाल्छ होइन। मेरै जेनेरेसन पनि 25 वर्षसम्म त मेरो जेनेरेसन म आफै नहोला होइन, मेरो जेनेरेसन कतिपय अब अर्को जेनेरेसन चाहिँ जुन बजारतिर गएर युके अमेरिका यतातिर बसेर भाषा बुझ्दैनन् होइन। त्यो जब आफ्नो भाषा नै नबुझ्ने भएपछि आफ्नो रुट त थाहा हुने कुरो भएन। त्यो रुट चाहिँ अलिकति एटलिस्ट सम्झिराखोस् भोलि पुस्ताले भनेर एउटा त्यो पनि हो। र अब सायद त्यो नै मेरो विचारमा पे ब्याक भएको हो कि जस्तो लाग्छ होइन।
हुन्छ, धन्यवाद। अब हामी करिब करिब अन्त्यमा छौँ, आधा घन्टा अलिक छुन बाँकी छ। म एउटा प्रश्न सोधिहाल्छु। जस्तो रणराग अनि योगमाया लगायत को अलिकति हिस्ट्री बेस्ड नोभलहरूले यो एकदमै हाम्रो प्रतिष्ठित मदन पुरस्कार जितेको हत्याएको अथवा प्राप्त गरेको चाहिँ रेकर्ड छ, प्राप्त गरेको भनौँ न, होइन, प्रतिष्ठित पुरस्कार महिला जिताले। अब यसपालि पनि लगभग अहिले राम्रा राम्रा उपन्यासहरू चाहिँ सर्ट लिस्टमा परेका छन्। तपाईँलाई के लाग्छ, यसपालि मात्र होइन, पछिल्लो समयमा अलिकति हामीले यो काल्पनिकभन्दा हिस्ट्री बेस्ड, कल्चर बेस्ड लेखिएको किताबहरूले अलिक रेकग्निसन पाउँदै गरेको चाहिँ सत्य हो?
लाग्छ तपाईँलाई?
यो प्रश्न चाहिँ मसँग नआइपुगेको भए हुन्थ्यो भन्ने मलाई लागेको थियो र अहिले पनि अब हुन त म फ्री छु, यसमा मैले आफ्नो ओपिनियन नदिन पनि सक्छु होइन, किनभने यो देशको एउटा प्रतिष्ठित पुरस्कार हो र यो पुरस्कारलाई चाहिँ अब जस्तो अघि फिर्ता त लिनुभयो, तर जुन हत्यायो भनेर जुन शब्द प्रयोग गर्नुभयो नि, त्यसमै म त एकदमै खेद प्रकट गर्दछु। र यसरी कुन उपन्यासले र के को आधारमा पाउनुपर्छ भन्ने हैसियत म राख्दिनँ होइन, यसको लागि चाहिँ मैले क्षमा चाहेँ। मलाई अरू नै प्रश्न सोध्नुहोस् प्लिज। मैले यसको स्ट्रेन्थहरू बताएँ, बरु केही विकनेसहरू भन्नुहुन्छ भने त्यो पनि बताउन राजी छु, तर त्यसको हैसियत म राख्दिनँ है।
हुन्छ, त्यसो भए अब स्ट्रेन्थको कुरा गरौँ अलिकति। यसमा तपाईँले भेटेको कठिनाइहरू या ग्यापहरू के छ त्यो तपाईँले बताउनु भयो हामी आभारी हुन्छौँ। त्यसबारे भन्नु।
जसरी भए पनि अप्ठ्यारोमा त पार्छु नै भनेर सोच्नु भएको छ होइन, अब त्यो मलाई मन्जुर छ। यसको अलिकति अप्ठ्याराहरूको कुरा गर्नुपर्दा चाहिँ जुन अघिदेखि हामीले कुरा गरिरहेछौँ नि अन्धविश्वासको, त्यो अन्धविश्वासलाई कतै प्रश्रय त दिइराखेको छैन उपन्यासले, के हुन गइरहेको छ यो उपन्यास पढिसकेपछि त्यस्तै कुराहरू पाठकहरूले विश्वास गर्न थाल्यो भने के होला भन्ने कता कता डर मेरो मनमा पैदा भयो। म यहाँलाई त्यो दृष्टान्तसहित भन्न सक्छु। जस्तो त्यहाँ एउटा पात्रलाई अचानक उसलाई एकदमै त्यो अनवेल फिल हुन्छ होइन, उसलाई त्यो पखाला लाग्ने, भमिट आउने यस्तो खालको प्रब्लम हुन्छ। अनि त्यसपछि उसलाई चाहिँ त्यो दुईजना अचानक त्यस्तो भएपछि कुकुरको दिशा ल्याएर खुवाउने भन्ने हुन्छ, एउटाले खाना मान्दैन, त्यो त्यहीँनिर ढल्छ, अनि अर्कोलाई जसलाई कुकुरको दिशा खुवाइन्छ अनि त्यो चाहिँ बिसेक भएको छ क्या, त्यो निको भएको छ। अब यसले कतातिर लैजाला समाजलाई फेरि पनि भन्ने कता कता डर भयो। र अर्को कुरा त्यहाँनिर के छ मोस्यो होइन, त्यो पात्र, त्यो फिमेल क्यारेक्टर मोस्यो, के थियो मैले नाम बिर्सेँ, त्यो एउटा फिमेल क्यारेक्टरलाई चाहिँ मोहनी लगाएको छ नि, मोहनी लगाएको छ, त्यो उसलाई चाहिँ कारले मन पराएको हुन्छ, कारले मन पराएको हुन्छ। त्यसपछि उसलाई चाहिँ अर्को पात्रले मोहनी लगाएको छ। मोहनी लगाइसकेपछि उसको जीवन अस्तव्यस्त भएको छ र त्यसलाई जस्टिफाई जस्तै नै गरिएको छ उपन्यासमा, त्यो मोहनी लगाएको होइन भन्ने पनि छैन। र कतै अन्तिममा हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने होइन उसलाई मोहनी नै लगाएको थियो भनेपछि मोहनी लगाउने कुरा यो के हो त होइन? साइन्सको हामी यो 21st सेन्चुरीमा यो एडभान्स युगमा आइसकेका छौँ र अर्कोतिर हाम्रो मदन पुरस्कारको सूचीमा सूचीकृत भएको उपन्यासले हामीलाई अन्धविश्वासको पाठ त पढाउने छैन भनेर कता कता अलिकति चिन्ता चाहिँ मलाई लागेकै हो होइन। अनि मैले अघि पनि अरू पनि उदाहरणहरू छोडेको छ। र अर्को कुरा चाहिँ के भन्दा मैले भने
र यो लुता भनेको चाहिँ शास्त्र र संस्कृति मान्ने, जस्तै पच्यु घ्याम्पे एउटा एकदमै बेसिक एलिमेन्ट हो। 647 एडीमा बौद्धभन्दा अगाडि चाहिँ उहाँहरूको चाहिँ बोन धर्म देखिन्छ तमुहरूको। त्यसमा नि विशेष गरी प्रकृतिवाद, जीववाद र पितृवादको एलिमेन्ट छ। अब यो चाहिँ अलिकति कल्चर जस्तो पनि रूपमा लिनुहुन्छ इन्डिजिनियसले, तर वेस्टर्नको आँखाले अब त्यसलाई अर्कै देख्ला होइन। सो यो कन्फ्लिक्टको बिच जस्तो यहाँ प्रश्न उठ्छ नि, कतिले अन्धविश्वास भन्नेला, कतिले विश्वास भन्ला, तपाईँको कुरा बढी प्रकृति र संस्कृतिसँग पनि आएको हुनाले यसलाई कसरी चिर्नुहुन्छ यो प्रश्नलाई चाहिँ?
अन्धविश्वास, म त्यो हाम्रोमा के छ भने यो एउटा सानैमा हामीले सुनेको, मेरो बाजेहरूले सुनाउनु भएको, त्यो जुन लेखको एउटा जटी हुन्छ, बुटी, हेर्दाखेरि दुइटै एउटै, तर एउटा चाहिँ औषधि हुन्छ भने अर्को चाहिँ बिख हुन्छ होइन। त्यसलाई गुरुङ भाषामा मेके भनिन्छ, तर त्यो नेपाली अर्थ के हो मलाई थाहा भएन होइन। त्यो मेके खायो भने त्यो कुकुरको दिशा चाहिँ त्यसको औषधि होइन, त्यो भर्खर भर्खर यदि त्यसले त्यो जिउमा दिएकै छैन, त्यो बिख चाहिँ जस्ट भित्र पसेको छ भने उसले त्यो कुकुरको दिशाको घोल मिलाइएको छ, त्यो उसले चाहिँ भमिट गरेर पुरै फालोस् भनेर जस्तो गरिएको हो, त्यो औषधि होइन। मैले त्यसरी भने होइन, त्यो घटना त्यस्तो भइसकेको हुनाले त्यो कुकुरको औषधि, के अरे कुकुरको दिशा औषधि हो भनेर त्यहाँ भनिएको थिएन, भनेको पनि छैन। त्यो चाहिँ जस्ट त्यो भमिट गराउने एउटा एजेन्ट मात्रै। अनि अर्को यो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। त्यो म चाहिँ फेरि अहिले भर्खर मलाई के आयो भने यस्तो प्रश्न आउला भनेर सोचेको पनि थिएन। अनि मलाई के लाग्छ भने हिप्नोटिजम चाहिँ के हो भन्ने जस्तो मलाई लाग्छ क्या। हिप्नोटिजम त छ, हामी हिप्नोटाइज हुन्छौँ होइन। सायद त्यो त्यहाँ जुन एकजना पात्र छ, म आफैले बिर्सेँ त्यो पात्रहरू होइन, त्यो पच्यु, कोठे पच्यु भन्ने छ, त्यो एकदम बलियो हेर्दै, त्यसले लगाएको मोहनी, सायद त्यो मोहनी लगाइसकेपछि अथवा हिप्नोटाइज गरिसकेपछि तपाईँ हिप्नोटिजम हुनुभयो भने त्यो मान्छेले जे जे भन्छ त्यतै मान्नुहुन्छ तपाईँले। यो हिप्नोटिजम चाहिँ एउटा साइन्स जस्तो भयो, अथवा साइन्स र म्याजिकको बिचको होला के हो मलाई प्रश्न थाहा छैन। अनि यहाँ पनि त्यो मोहनी भन्ने शब्द चाहिँ अब हाम्रो त्यो गीतै छ होइन, मोहनी लाग्दाखेरि कम्तीको बुढी होइन भन्ने गीत पनि अब त्यो छँदैछ। यो मोहनी भन्ने शब्दलाई त्यो मोहनी लाग्ने नलाग्ने भन्ने कुरोमा मलाई थाहा छैन, मैले देखेको पनि छैन। हाम्रो गाउँमा मेरो एकजना फुपू पर्ने, सानोले मेरो फुपू पर्ने एकजना महिलाको त्यस्तो केस भएको छ होइन। गाउँको अर्को एकजना पच्युको छोरा उसले मन पराएर मोहनी लगायो र त्यो मोहनी चाहिँ फिर्ता हुन सकेन। हिप्नोटाइज गरिसकेपछि त्यसलाई त्यो नर्मल लेभलमा ल्याउन सकेन भने त्यो फुपूको मानसिक स्थिति अहिलेसम्म पनि त्योभन्दा अगाडिसम्म चाहिँ उहाँ एकदम नर्मल हुनुहुन्थ्यो, अहिले उहाँ नर्मल नै हुनुहुन्छ। तर बेला बेला त्यो जुन औँसी पूर्णिमाको बेला चाहिँ उहाँ कहिले कहिले एबनर्मल खालको बिहेभर देखाउनुहुन्छ होइन। त्यो एउटा घटना, एउटा हाम्रो म सानो हुने बेला घटेको घटनालाई मैले यो उपन्यासमा अलिकति म्याग्निफाई गरेर मात्रै राखेको।
हुन्छ, धन्यवाद। अब हामी क्लोजिङ रिमार्क्समा पनि लिन्छौँ। 30 सेकेन्ड, यदि केही छ हाम्रो डाक्टर अस्मिता विष्टकोबाट।
केही छैन, मैले उच्चारण त्यस्तो पोइन्ट आउट गर्न खोजेको पनि होइन, तर कुनै कुनै उसमा चाहिँ अलिकति ठिक छैन। जस्तो यसमा त्यो प्रख्यहरूको कुरा छ नि, होइन, प्रख्यहरू चाहिँ अपहरित भनेको कुरा छ। अनि यो सम्बन्धमा पनि अलिकति कन्फ्युजन चाहिँ क्रिएट हुन्छ, किनभने यो मोहनीले गर्दाखेरि चाहिँ ऊ टाढिएकी हो कि त्यो प्रख्य भएर टाढिएकी हो भन्ने जस्तो नि, त्यसको त्यो पर्सपेक्टिभ के थियो त, त्यो महिलाको ऊप्रति आकर्षित थिई तर पछिबाट फेरि त्यो प्रख्य भएको हुनाले सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्दिनँ भनेर चाहिँ ऊ टाढिएकी हो कि अथवा मोहनीले नै टाढिएकी हो भन्ने कुरा पनि अलिकति कता कता अस्पष्ट भएको जस्तो लागेको थियो पढ्दाखेरि। होइन भने समग्रमा पुस्तक फेरि पनि भन्छु, यो एउटा गुरुङ समुदायको लागि दस्तावेजै हो, होइन? गुरुङ समुदायको सम्पूर्ण कुराहरू जानकारी यहाँलाई चाहिएको छ भनेदेखि एकदमै, किनभने हिस्ट्री छ भने अलिकति हामीलाई बोरिङ लाग्न सक्छ, तर उपन्यासमा त्यही कुरा आयो भने एकदमै इन्ट्रेस्टिङ हुन्छ। त्यो जानकारीमूलक छ, हाम्रो लागि पनि जानकारीमूलक छ र यो चाहिँ समग्रमा भन्नुपर्दाखेरि नेपाली साहित्यकै लागि सचिवहरूलाई पनि धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनाले यति धैर्य गरेर सुनिदिनु भयो हामीलाई, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
मलाई चाहिँ यो मैले अलिकति लेखेर ल्याएको थिएँ, त्यो सुनाउन मन लागेको थियो, होइन? बत्ती छैन।
सबैलाई धन्यवाद। हाम्रो प्यानलिस्ट देवता गुरुङ र डाक्टर अस्मिता विष्टलाई धन्यवाद दिँदै यो ओभर टु हाम्रो कार्यक्रम सञ्चालक।
धेरै लामो छैन होला, यो धेरै लामो छैन होला, वाचन गरौँ न, त्यहीँ वाचन गरौँ। तपाईँ वाचन गर्नु न, हामी एकछिन बस्छौँ नि, त्यो सुनौँ न।
पोखरामा अलिकति र हिजो खास गरी हिजो राति आएर मैले कम्प्लिट गरेको, मलाई यो इटहरीमा पढ्न मन लागेको मलाई लेखेर राखेको छु। म नहेरिकन पढ्न नसक्ने भएर थोरै भए पनि मलाई यो भनौँ जस्तो लागेको छ। आजको उपस्थितिको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। पूर्वमा अहिलेसम्म जम्मा 3 रात बसेको छु। 2048को वसन्तमा दार्जिलिङ र गान्तोकको शैक्षिक भ्रमण गरेर फर्किएपछि यही इटहरीबाट हामी 12 जना साथीहरू ट्रकको पछाडि ढुङ्गामाथि बसेर विराटनगर गएको याद आइरहन्छ। त्यही विराटनगरको एउटा रेस्टुरेन्टमा, सायद बटरफ्लाई के के थियो है, रेस्टुरेन्टको छानामाथि आफ्नै जुत्ता सिरानी बनाएर रातभरि आफ्नो शरीरलाई लामखुट्टेको दयामा छोडिदिएको पनि याद आइरहन्छ। अर्को चाहिँ 2069को शरदमा मैले काकरभिट्टामा बिताएको छु। विख्यात लेखक अरुन्धती रोय जन्मिएको शिलोङमा केही दिन बसेर छोरीसँग म यतै कतै नबिसाइकन फर्केर फेवातालको आँगनमा गएको छु। त्यसको केही समयपछि नै म 230/130 रक्तचाप लिएर हिँडिरहेको पो थाहा पाएँ। त्यो लामो यात्रामा बाटैमा मलाई केही भइदिएको भए, भइहालेको भए त्यतिखेरको मेरो 11 वर्षको छोरीमाथि के विपत्ति आइपर्थ्यो होला, सोचिरहँदा आङ जिरिङ्ग भएर आउँछ। अनि तेस्रो रात चाहिँ गए राति हामीले यही इटहरीमा बितायौँ। सिङ्गो हिजो बिहानै आएर कवि मित्र चन्द्र गुरुङसँग सिधै भेडेटारमा गएर फर्केपछि हामीहरू मेरो साथी प्रेम र भाइ त्रिवेणीले कवि विमल गुरुङ स्मृति पुस्तकालय पस्ने शुभ अवसर प्राप्त गऱ्यौँ। कवि विमल बाँचिरहेको भए उमेरले हामी समकालीन हुन्थ्यौँ, लेखनमा उनी धेरै अग्रज। त्यति बेलै पत्र पत्रिकाहरूमा मैले कवि विमललाई पढेको थिएँ। हिजो बिहान बुबा पूर्णबहादुर गुरुङलाई अगाडि देखेर म भावुक भएँ। आफ्नो छोराको नाममा आफैले स्थापना गर्नुभएको पुस्तकालयलाई दिनचर्या बनाउने बाबा अरू सायदै होलान् यो दुनियाँमा। यता धेरै नआए पनि मैले पूर्व देख्दै आएको छु, हेर्दै आएको छु र सुन्दै आएको छु। मैले बैरागी काइँला, कृष्णभूषण बल, जसराज किराँती, श्रवण मुकारुङ, कृष्ण धरावासी, मनु मन्जिल, राजन मुकारुङ, केशव दाहालहरू पढेको छु। ताना शर्मा, काटेन्द्र सङ्ग्रौला र बालकृष्ण पोखरेल, जसलाई मैले त्यतिखेर के मनु होइन पढेको थिएँ। बालकृष्ण पोखरेलको कारण नेपाली भाषाको सौन्दर्य देखेको हुँ। रमेश सायन, सीमा आभास, सुदीप पाखरिन, चन्द्र गुरुङ, सुनिल पोखरेल, सुमन पोखरेल, ज्योति जङ्गल, चन्द्रवीर तुम्बाकु, स्वप्निल स्मृति, हेमन्त यात्री, विमला तुर्खेवा मार्फत पूर्वसँग परिचय गर्न पाएको छु। मैले नवीन सुब्बा र उपेन्द्र सुब्बाहरूबाट पूर्व हेरेको छु। गणेश रसिक, पवित्र सुब्बा, शम्भु राई, सबिन राई र झुमा लिम्बूहरूबाट पूर्वेली स्वर सुनेको छु। पूर्वमा मात्र नभई पुरै नेपाल र नेपाल बाहिर पनि उत्तिकै पढिने पूर्वेली स्रष्टाहरूको भाइचारा, एकता र स्वर सुन्दा मलाई ईर्ष्याबोध हुन्छ। धेरै राजनीतिज्ञहरू मात्र होइन, पहिचानको मुद्दालाई अगाडि बढाउनेहरू र धेरै नामचीन पत्रकारहरू पनि पूर्वेलीहरू भएको देख्दा म चकित हुन्छु। साहित्य, कला र चेतनामय उर्वभूमिलाई अभिनन्दन गर्छु। हिमालबाट बगेको पानी निकै पिए पनि कलममा मसी चाहिँ थोरै भरेको छु।
उमेरले मेरा समकालीनहरू नेपाली साहित्यमा स्थापित भइसक्दा मैले बल्ल आफ्नो डेब्यू पात्र डब्बुलाई पाठशालामा उतारेको थिएँ। त्यतिखेर भर्खर मृगौला प्रत्यारोपण भएकोले सेमी आइसोलेसनमा थिएँ। Franz Kafka, Maupassant, George Orwell, James Joyce, Virginia Woolf, Marcel Proust, Fyodor Dostoevsky, Ernest Hemingway, Flannery O'Connor, John Keats, Sylvia Plath जस्ता महान लेखकहरू विभिन्न रोगले ग्रस्त हुँदा शारीरिक र मानसिक पनि लेखनमा लागेको थिए भन्ने पाएर म उत्प्रेरणा पाउँथेँ। म हाम्रै झमल घिमिरेबाट पनि उत्प्रेरित भएको छु। निकै अगाडिदेखि मस्तिष्कमा उपद्रो गरिरहेको पाठशाला लेखिसकेपछि एक प्रकारको क्याथार्सिस भयो, तर मस्तिष्कमा अर्को किरा पनि सलबलाउन थाल्यो। 25 वर्ष अगाडि ऋण लाग्ने गरी आफैले अङ्ग्रेजीमा निकालेको एउटा सामान्य ज्ञानको पुस्तक Enjoy the Facts and Crush the Challenge सङ्कलित बेलायती लेखक तथा अभिनेता पिटर उस्टिनोभको एउटा अभिव्यक्ति मलाई याद आइरहन्थ्यो, Parents are the bones on which children cut their teeth. यो जुन वाक्य छ, यो अभिव्यक्ति यसले मलाई धेरै बेरसम्म लक्षित गर्यो। मैले त मेरो बुबाको हड्डी होइन, मृगौला नै तोकेर आफूमा राखेको छु। मृत्युको नजिक पुगेर आएको उदास अनुभवले मलाई प्राय भावुक बनाइरहन्छ। यही मेलोमा म आफ्ना तमाम गुनासा, आग्रहहरू सधैँको लागि मिल्काइदिन चाहन्छु, तर म अन्तत एउटा मान्छे नै हुँ। म ती आग्रहबाट टाढा भाग्न सक्दिनँ। रहर, इच्छा, द्वेष, रिस, ईर्ष्या सबैसँग म सङ्घर्ष गरिरहन अभिशप्त छु। यिनै भावनाहरूबाट विरेचित हुने प्रयासमा एउटा कथा लेख्ने योजना बन्यो। यो कथा मैले छोरीलाई सुनाउँदा उसको प्रतिक्रियाले म उत्साहित बनेँ। सुरुमा यो पिता पुत्रको सम्बन्धले लिएर हुनेछ भन्ने थियो, तर यो कथाले बिस्तारै मेरो बाल्यकालतिर नियाल्यो। मेरा बाजे बज्यैहरूले सुनाएका किस्साहरूसँग मित लगायो र पज्यू लौरीले पढ्ने मौखिक इतिहास पेयसित कानीखुसी गर्न थाल्यो। यसले मलाई तमुहरूको अन्तिम संयुक्त राज्य भोलासौथर पुर्यायो। यसले अन्तिममा आएर हिउँको गीतको रूप ग्रहण गर्यो। एउटा कुरा म स्पष्ट पारिहाल्न चाहन्छु, म हिउँको गीतलाई कतिपय लेखक समीक्षकहरूले भने जस्तो ऐतिहासिक उपन्यास मान्दिनँ। यसलाई सांस्कृतिक उपन्याससम्म भन्न सकिएला। गुरुङहरूका परम्परागत पुरोहितलाई पज्यू र लौरी भनिन्छ। कास्की लमजुङतिर बन्पो लामाहरूलाई टिबेटन लामाहरूले स्थापित गरिसकेका छन्। पज्यू लौरीले पढ्ने मौखिक शास्त्रलाई पे भनिन्छ। त्यही पेमा वर्णन गरिए अनुसार सफुती घ्याल्सा, मेरो ठाउँको नाम है, सफुती घ्याल्साबाट प्रारम्भ भएको तमु सभ्यताको विकासले भोलासौथरमा आएर अन्तिम रूप पाउँछ। तमुहरूको मृत्युपरान्त गरिने 3 दिने पै संस्कारको अन्तिम दिनमा गाइने लामो सरक गीतमा उत्तरबाट बसाइँ सराई गर्दै आएका विभिन्न ठाउँहरूको वर्णन पाइन्छ। तर भोलासौथरको तमु राज्य कसरी विघटन भयो भन्ने कुरा पेमा उल्लेख भएको मैले कहिले कतै पाइनँ। उत्खननबाट त्यहाँ 12औं शताब्दीसम्म मानव बसोबास रहेको विश्वास गरिन्छ। त्यहाँबाट तमुहरू तितर बितर भएका र केही मान्छेहरू चिली, जसलाई आजभोलिको सरकारी भाषामा सिक्लिस भनिन्छ, मा आए र त्यहाँ राज्य बसाले। यही भोला राज्य कसरी विघटन भयो होला भन्ने कथा नै हिउँको गीत हो। सबैलाई थाहा भइसक्यो लगभग। यो भारत जान लागेको कोलम्बसले अमेरिका पत्ता लगाए जस्तो भयो। जस्तो मैले मेरो बाबा र मेरो सम्बन्धलाई लिएर अब त्यो आम बाबा र छोराको एउटा कथा लेख्न खोजेको थिएँ। म अब मेरो बाबाको त्यो मृगौला ममा प्रत्यारोपित भएको हुनाले त्यो सधैँ अझ स्टिल त्यसले मलाई तानिरहन्छ। भोलासौथर कास्की र लमजुङ जिल्लाको बिचमा पर्छ र अहिले भौगोलिक रूपले यो कास्कीको मागी गाउँपालिकाको वडा नम्बर 2 मा पर्छ। समुद्री सतहदेखि 3400 मिटरको उचाइमा रहेको यो ठाउँमा 2057मा क्याम्ब्रिज विश्वविद्यालय र नेपालको पुरातत्व विभागले उत्खनन गरे यता यहाँका भग्नावशेषहरू झन् खतरामा रहेको त्यहाँ गैरहरूले बताउँछन्। त्यो जुन त्यतिखेर त्यो उत्खनन हुने बेलामा जस्तो थियो नि, अहिले झन् झन् बिग्रेर गएको। त्यतिखेर त्यो रुखको एउटा रुखको टुप्पोमा चाहिँ तपाईँको त्यो ढिकीको त्यो माथिको भाग चाहिँ यसरी थियो होइन, त्यो फोटो पनि मैले देखेको थिएँ, तर अहिले त्यो छैन। अब सायद यति नै होला। मैले यो कार्यक्रमलाई यसरी गर्ने, जसरी पनि गर्ने भनेर मिश्र बहिनीले जुन अहोरात्र जुन गर्नुभयो त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु। म बिरामी भएर त्यो छटपटाइरहेको बेलामा बहराइन धेरै ठाउँबाट पनि अब त्यो भएको थियो। चन्द्र गुरुङ, मेरो साथी चन्द्र गुरुङले त्यतिखेर त कवि चन्द्र गुरुङ कस्तो मैले देखेको पनि थिएन, बहराइनबाट त्यो आर्थिक सहयोग आएको थियो। र अनि त्यो कुन वर्ष हो थाहा छैन, 72 सालतिर होला अथवा 71 सालतिर कि त्यसपछि थाहा भएन, काठमाडौँको सुनधाराको त्यहाँनिर म भेटेको थिएँ। अहिले के हुन्छ भने मलाई धेरैजना मान्छेहरूले सहयोग गर्नुभएको छ सहयोग होइन। अनि कहिले कहिले के लाग्छ भने म अलिकति त्यो अर्कै खालको फिलिङ आउँदो रहेछ, कसैले आफूलाई सहयोग गर्यो भने होइन, त्यो म आफै त्यो मान्छेको अघि म फेरि खुम्चिनु परेको जस्तो त्यस्तो मलाई लाग्छ है, इमान्दारीपूर्वक भन्दाखेरि। तर चन्द्र गुरुङसँग भेट्दा त्यस्तो कहिले पनि लागेन। हामी एकैसम्म साथी भइआयौँ होइन, अब अहिले हामी धेरै मिल्ने साथी हौँ। यहाँ यता हुनुपर्छ है जस्तो भए पनि भन्ने चन्द्र गुरुङलाई पनि यहाँबाट धन्यवाद दिन चाहन्छु। अनि अब मनोमन्जिल, कवि मनोमन्जिललाई चाहिँ म ट्रान्सप्लान्ट गरेको टाइममा मैले तपाईँको पढेको थिएँ है। ट्रान्सप्लान्ट गरेर म त्यो 3 महिना चाहिँ एकदम कम्प्लिटली बस्नुपर्छ, कसैसँग नछोइकन जस्तो गरेर। त्यतिखेर मैले तपाईँको कविता पढेको थिएँ, के अरे ल्याम्पोस्टमाथि त्यो ल्याम्पोस्ट त्यो पढ्ने बेला तपाईँ मैले मनोमन्जिललाई देखेको थिएन है। र त्यो कविता पढ्दाखेरि चाहिँ एकदमै मान्छे एकदमै शान्त खालको, कति नबोल्ने जस्तो लागेको थियो है। आवाज पनि एकदम मसिनो होला है, एकदम भनौँ न त्यो फुल जस्तो मान्छे होला जस्तो लागेको थियो। उहाँ चाहिँ फुललाई पनि त्यो होइन, फोहोरलाई पनि माया गर्ने मान्छे हुनुहुँदो रहेछ होइन। पछि उहाँलाई जब देखेँ आश्चर्यमा परेँ होइन। अब यतातिर त अहिलेको जमानामा त अब अहिलेको कन्टेम्पोरेरी कविहरूमा उहाँलाई हामी अब कसरी लिन्छौँ सबैलाई थाहा छ होइन। उहाँलाई अब यसको लागि धन्यवाद। अनि अब यही कार्यक्रम कारण।